खालको एउटा शुभ सन्देश चाहिँ कति पाकिसक्यो, के हुँदैछ सर?
त्यसमा थपौँ होइन, त्यसमा जेनजीहरूलाई पनि थपौँ, अब नयाँहरू र विचार मिल्ने अरू साथीहरू।
ए
यो चाहिँ एउटा अलिकति बृहत एकताको एउटा प्रयास चलिरहेको छ। यसको अब निरन्तर केही दिनदेखि दिनौँ जसो चाहिँ अब विभिन्न चरणमा बैठकहरू बसेर चाहिँ कामहरू भइरहेको छ। अब आशावादी छौँ, हामी सबै आशावादी छौँ। अब सबै जनता जो पर्खेर बसिरहनु भएको छ उहाँहरूले पनि आशा गर्ने ठाउँ छ। प्रगति भएको छ, नतिजा आउन बाँकी छ।
प्रगति भनेको हजुर
नतिजा कहिलेसम्म आउन हामी अपेक्षा गरौँ?
अब यस्तो छ, यो अब सबै जति पनि चाहिँ घटकहरू, जति पनि दलहरू, जति पनि चाहिँ समूहहरू हुनुहुन्छ, सबैजनाले चाहिँ एकअर्काको सह अस्तित्व चाहिँ स्वीकार गर्ने वातावरण बन्ने बित्तिकै एकै मिनटमा चाहिँ सहमति हुन्छ। अनि यदि चाहिँ सबैजनाले चाहिँ अब अलि आफूलाई अगाडि राखेर हेर्ने चाहिँ प्रवृत्ति चाहिँ जारी रह्यो भने चाहिँ तपाईँको जति दिन बसे पनि हुँदैन। त्यही भएर एकदमै आशा प्रगति चाहिँ राम्रो भइरहेको छ र यो चाहिँ आज नै आजसम्ममा मूर्त रूपमा पुग्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। हस्, धन्यवाद।
घटक भन्नाले वाम घटक पनि
होइन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन शाह मात्रै मिल्दै हुनुहुन्छ कि कुलमान घिसिङको टिम पनि
वाम घटक पनि भन्न खोज्दा कि बुझिएन।
होइन, सर्वपक्षीय।
मिल्दैछ?
यो यसमा यस्तो छ कि एउटा पक्षीय छैन, यसमा जेनजीहरू पनि छन्, त्यस पछाडि विचार मिल्ने अरू साथीहरू पनि हुनुहुन्छ।
हजुर
अनि प्रमुखज्यूको चाहिँ, मेयरज्यूको चाहिँ उद्देश्य के हो भन्दै गर्दाखेरि एउटा व्यक्ति, दुईटा व्यक्ति, तिनवटा व्यक्ति होइन, व्यक्तिमा यो केन्द्रित भयो भने चाहिँ यो गलत हुन्छ। त्यही भएर जति पनि पक्षहरू छन् त्यो पक्षहरू सबैलाई समेटेर चाहिँ एउटा चाहिँ राजनीतिमा चाहिँ एउटा नयाँ रिफर्म चाहिँ एउटा फोर्स बनाउने चाहिँ उद्देश्य हो। हस्, धन्यवाद।
जे होस् ड्राफ्ट त तयार भइसकेको छैन सर, ड्राफ्ट त तयार भइसक्यो।
अभियन्ता सहित सबै आउँदैछन् त्यसो भए।
धन्यवाद।
अभियन्ताहरू को को आउँदैछन् यसो भन्न मिल्छ कि?
छैन।
ल धन्यवाद, भइसक्यो। हस् मेरो सर।